नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभाव, यतिखेर तपाईहरु हेरिराख्नु भएको छ हाम्रो पुर्वेली सेरोफेरो भने म पुर्वेली सेरोफेरोको एड्मिन भुवन खड्का उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, विभिन्न समयमा विभिन्न खालका भिडियोहरू यस युट्युब च्यानलबाट लिएर उपस्थित हुने गर्दछु भने आज एक किसिमको फरक भिडियो लिएर म यस पुर्वेली सेरोफेरोमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, कहिले मनोरञ्जन त कहिले राजनैतिक समसामयिक विषयमा आधारित र कहिले यस्तै विभिन्न क्षेत्रमा घटेका घटनाहरूलाई यस युट्युब च्यानल मार्फत म लिएर आउने गर्दछु भने आज मैले झापा जिल्लाको गौरव नगरपालिका 4 डोरामारी निवासी एक मृगौला पीडित बालिकाको विषयमा एउटा सानो भिडियो क्लिप लिएर आएको छु। आदरणीय दर्शक महानुभाव, यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब र सेयर साथै नजिकको बेल आइकनलाई क्लिक गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यस भिडियोलाई जति सक्दो चाँडो र जति सक्दो धेरै सेयर गरेर र बालिकाको लागि तपाईँहरूले सक्ने सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण भरोसा गरेको छु। बालिका जो मृगौला पीडित मृगौला रोगबाट ग्रसित छिन् भने बालिकालाई अहिले यत्रतत्रबाट देश विदेशबाट सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूको सहयोग जुटिरहेको छ, उहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छु। त्यसै गरी
नानी नमस्ते,
नमस्ते।
तिम्रो नाम चाहिँ के भयो?
बालिका पोखरेल।
बालिका पोखरेल है, डोरामारी गौरदत्त 4। के छ तिमी बिरामी भएको चाहिँ फोटोहरू सञ्जाल माध्यममा छरिरहेका छन्, अनि तिमी कहिलेदेखि यस्तो भएको?
4 वर्षमा बिमारी लागेको।
ए 4 वर्ष भइसक्यो। अनि अहिले औषधि खाँदैछौ? डाक्टरले के भन्नुभएको छ तिमीलाई?
डाक्टरले साह्रै भन्नुभएको थियो।
ए डाक्टरले साह्रो भएको छ भन्नुभएको छ। अनि औषधि गर्नलाई उपचार गर्नलाई पैसा के कति लाग्छ भन्नुभएको छ नि तिमीलाई?
एउटा सुईलाई 7,000 भन्नुभएको थियो। अनि पैसा लिएर गयौँ। अनि यस्तो दबाई एउटा मेसिनबाट दबाई चलाएर घटाउनु भयो। अनि त्यहाँबाट चल्दैन भन्नुभयो।
ए एउटा सुईलाई 7,000 भन्नुभयो। अनि यतिका पैसा चाहिँ कहाँ ल्याउने नानीले? आमाले नै खर्च गर्नुभयो हो?
होइन, सहयोग गर्नुभएको सबैले।
ए तिमीलाई सबैले सहयोग गर्दै हुनुहुन्छ अहिले? अनि सहयोग गर्दै हुनुहुन्छ। तिमी 2 दिन अगाडि मात्रै हस्पिटलबाट आएको।
हजुर।
अनि त्यहाँ डाक्टरले चाहिँ के भन्नुभयो नि हस्पिटलमा तिमीलाई?
पैसा धेरै चाहिन्छ भन्नुभयो, अरू सुईहरू लाउनुपर्छ भन्नुभयो।
ए अरू सुई लाउनुपर्छ, पैसा धेरै लाग्छ भनेर भन्नुभयो उहाँले। अनि अब यतिका पैसा चाहिँ नानीले कहाँबाट ल्याउने त? अब के छ बुवा मम्मी के गर्नुहुन्छ नानीको?
बुवा मम्मी
बुवा के गर्छन्?
बाउ जरिया मातेर हिँड्ने, मम्मी अर्कोसित सुरुङ जाने।
ए मम्मी अर्कोसँग जानु भएको छ, बाउ जडिया। नानीलाई बुवा मम्मीले चाहिँ उपचार खर्च गर्नु भएको छ कि छैन अहिलेसम्म?
मम्मीले चाहिँ गर्नुभएको छ,
ए कति गर्नुभयो मम्मीले? कहिले के फोन गर्दै हुन्छ मम्मीले चाहिँ कि नै गर्दै हुनुहुन्छ?
गर्दै हुनुहुन्छ।
अनि बाबाले?
छैन।
अनि अहिले नानी कहाँ बस्छ?
म मामलामा
मामालामा। मामालामा को को हुनुहुन्छ?
हजुरबुवा हजुरआमा
अनि हजुरबा हजुरआमाले चाहिँ कहाँ ल्याउनुहुन्छ नि यतिका पैसा नानीलाई उपचार गर्ने? महिनाको अब एउटा सुईलाई 7,000 भन्यो है, अब धेरै पैसा लाग्ने रहेछ, कहाँ ल्याउनुहुन्छ नि हजुरबा हजुरआमाले चाहिँ?
यसरी नै सबैले सहयोग गरेको पैसाहरू।
ए हजुरबा हजुरआमाले पनि सहयोगै जुटाउनुहुन्छ है नानीको लागि। अनि नानीको हजुरबा चाहिँ के गर्नुहुन्छ?
हजुरबुवा दाउरा चिन्नुहुन्छ,
ए दाउरा चिरेर नानीलाई उपचार खर्च जुटाउनुहुन्छ। अनि हजुरआमा?
हजुरआमा पापड प्याजीहरू बेच्नुहुन्छ, जाडोको बेला भक्काहरू बेच्नुहुन्छ।
ए त्यही त। अनि के छ नानीलाई यस्तो छ, गाह्रो भइराखेको छ, यत्रो जिउ सुनिराखेको छ, के छ तिमीलाई दुख्छ पनि?
दुख्दैन।
दुख्न चाहिँ दुख्दैन, यत्रो शून्य छ है। त्यही त नानीलाई यस्तो साह्रो भइराखेको छ। अनि के छ तिमी कतिमा पढ्छौ नि अहिले?
2मा पढ्छु।
अहिले पनि पढ्दैछौ?
अहिले पढ्दिनँ, बिमारी भएर स्कुल छोडेँ।
ए स्कुल छोड्यौ। अहिले तिम्रो यो भिडियो हेरिराख्नु छ, धेरैजनाले हेरिराख्नु भएको छ, उहाँलाई तिमी के भन्छौ? अहिले यो नानीको भिडियो धेरैजनाले हेर्दै हुनुहुन्छ, हिजो पनि धेरैजनाले नानीलाई सहयोग गरिराख्नु भएको छ र आज उपचार गरेर नानी यो अवस्थामा आइरहेको छ। अहिले तिमी यो भिडियो हेरिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्छौ नानी?
यो भिडियो हेरेर सबैलाई पनि सहयोग गरेर अनुग्रह गर्दछु। सबैले सहयोग गर्न अनुरोध गर्दछु। मलाई धेरै बाँच्न मन छ, मलाई बचाइदिनु। भर्खर 9 वर्षको पुगेँ।
बालिका पोखरेलले भनेअनुसार उहाँको हजुरबा र हजुरआमा यहाँहरू हुनुहुन्छ, जसको बा आमा र बाबा हुनुहुँदैन। नमस्ते हजुरआमालाई, नमस्ते।
नमस्ते।
बुवालाई पनि नमस्ते। नातिनी आज यो अवस्थामा छिन्, जुन मृगौला रोगले यस्तो अवस्थामा देखिन्छन्, सुनेर यस्तो भएको छन्। नातिनीलाई के कसरी आर्थिक सहयोग जुटाइराख्नु भएको छ हजुरहरूले?
अब यस्तै चन्दा उठाएर यस्तो गरेर सहयोग गरिदिँदैछ दुनियाँले।
हजुर
त्यही अनुसारले हामीहरू अझैसम्म नातिनीले बचाइरहेका छौँ।
हजुर।
अब
त्यो त अहिलेसम्म बालिकालाई अब सहयोग जुटाइराख्नु भएको छ, सम्पूर्ण सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ।
सहयोग जुटाइरहेको छु।
यो भइराख्दाखेरि अब नानीले भनिराखेकी छिन्, हजुरबाले दाउरा चिरेर र आमाले पापड बेचेर मलाई केही बाँच्ने आधार दिनुभएको छ, जुन आमा अर्कैसँग जानुभएको छ र बाबा जाँड खाएर अहिलेसम्म मलाई केही सहयोग गर्नुभएको छैन भन्ने बालिकाले भनिरहेकी छिन्। यो भनिराख्दाखेरि तपाईँहरूले एउटा बालिकालाई नयाँ जीवन दिनलाई एउटा तरिकाले लाग्नु भएको छ र सम्पूर्ण देश तथा विदेशबाट सहयोगी मनहरूले सहयोग जुटाइराख्नु भएको छ। के छ अहिले कसरी जुटिरहेको छ सहयोग?
सहयोग अहिले कसरी जुटिरहेछ भने यो गाउँ छिमेकीले पनि सहयोग गर्नुभएको छ र अन्तदेखि पनि दिनुभएको छ।
हजुर हजुर हजुर।
त्यही अनुसारले यतिन्जेलसम्म बालिकालाई बचाइरहेको छु। अब यसको स्थिति आफ्नो छैन, स्थिति नहुँदाखेरि के गर्नु? सुई एउटा सुई लाउँदाखेरि 7,000 भन्छ। अब एउटा त्यो 7,000 हामीहरू के स्थितिले पुर्याउनु? आफ्नो जग्गा जमिन बस्ने थर घर छैन, केही छैन, एउटा बोनीबुत्तोको घरमा कसरी पुर्याउनु?
आमा, केही दिन अगाडि तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो, बालिकालाई लिएर बस्नु भएको थियो। डाक्टरले के भन्नुभयो, जस्तै कति खर्च लाग्छ के भन्यो?
हामी 16 दिन बस्यौँ।
16 दिन बस्नुभयो, 16 दिनमा कति खर्च भयो?
16 दिनमा 13,500 सक्नुभयो। अनि त्यहाँदेखि अनि के अरे गणेश ऊ डक्टरले अनि भन्नुभयो अनि 7,500को सुई लाउनुपर्छ।
ए सर,
7,500को सुई लाउँदाखेरि सुन्निएको चाहिँ घट्छ। अनि त्यहाँदेखि उसको पोटिङ आएको छैन।
हजुर, रिपोर्टिङ आएको छैन अहिले।
हाम्रो जुन हाम्रो नेगेटिभ हुन्छ शरीरमा, त्यो नेगेटिभ आएको छैन उसको। अनि घर
अहिले तपाईँको बालिकाको रिपोर्टिङ आएको छैन। अनि तपाईँको के छ बालिकालाई भोलिका दिनमा के कति खर्च लाग्छ, यो रोग निको हुने नहुने भन्ने कुरा? दुइटै मृगौला फेल भनेको छ कि एउटा?
हुन त दुइटै भनेको छ।
दुइटै फेल भनेको छ। अनि खर्च के कति लाग्छ भनेको छ? औषधिले मात्रै भोलि औषधि नै चलाएर मात्रै
मैले एकपल्ट डक्टरलाई सोद्धाखेरि, शङ्कर डक्टरलाई, उहाँले के भन्नुभयो भने यो मृगौला फेर्दाखेरि कति पैसा लाग्छ भनेको 2 लाख 3 लाखको पैसा कुरो गर्नुभयो।
त्यो त तपाईँको मृगौला प्रत्यारोपण गर्नको लागि 2 लाख 3 लाख होला, तर मृगौला दिने मान्छे पनि चाहियो नि त, अर्को चाहियो।
चाहियो?
त्यो हुँदाखेरि अहिलेसम्म कसैले बालिकालाई मृगौला दिन्छु भनेर त्यस्तो कोही त आउनु भएको छैन।
छैन, छैन।
छैन। त्यो त एकदम दुःखद कारुणिक अवस्था छ बालिकाको, यसरी सुनेर यस्तो भएको छिन्। अहिले सहयोग कसरी के कसरी जुटाउँदै हुन्छ हजुरहरूले?
सहयोग अब यस्तै अब दाजुभाइ दिदीबहिनी सबैले सहयोग गर्छ, 150 दिन्छ, उसले दिन्छ, जसलाई दिनु मन लाग्छ त्यसले दिन्छ, माया गर्छ यसलाई, सबैले दिन्छ। डक्टरले पनि दिएको छ, त्यहाँ शङ्कर डक्टरले पनि 3000 दिएको छ।
तपाईँको कुन छोरीको छोरी हो नि हो?
एउटै छोरी हो,
एउटै छोरी हो। अनि छोरी अहिले कहाँ छ?
छोरी सुरुङ्गा छ।
अनि ज्वाइँ?
ज्वाइँ अब राई ज्वाइँ उतै छ सुरुङ्गामा। यसको बाउ जडिया हो, अब जार खाएर कता कता बस्छ थाहा छैन।
त्यही त बालिकाले भन्यो नि बाउ जडिया हो, बाउले अहिलेसम्म मलाई हेर्नु भएको छैन, मम्मीले कहिलेकाहीँ अर्कैसँग गए पनि बेला बेला फोन गर्दै हुनुहुन्छ, खर्च गर्दै हुनुहुन्छ भन्ने छ।
छैन। फोन गर्दैछ, उसले पैसा दिँदैछ, थोर जे भए पनि नि थोर बहुत उसले पैसा दिइरहेछ, पेलिरहेछ छोरीलाई पनि।
अनि जस्तै बालिकाको बा त जडिया हुनुहुन्छ, उहाँको हजुरबा हजुरआमा जस्तै बालिकाको उता घरपट्टिकोले केही भन्नुभएको छैन, हेर्नु भएको छैन?
छैन, छैन, छैन।
छैन, सबै हजुरले नै गर्दै हुनुहुन्छ। हजुरले चाहिँ अरू के छ तपाईँको आय स्रोतको बाटोहरू?
हाम्रो केही छैन, केही छैन।
केही छैन? त्यो त केही छैन। अब बालिकाको यस्तो अवस्था छ। अहिले यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यिनै दाजुभाइहरूले अब सबैले अब सहयोग उठाउँदैछ, दिँदैछ, जे जस्तो भए पनि नि उनीहरूको माया दयाले गरिरहेको छ हामीहरूलाई देखेर, यी नातिनीको ऊ देखेर, अवस्था देखेर।
त्यही त अब सहयोग जुटाउने क्रम अगाडि बढिराख्दाखेरि तपाईँहरूलाई अहिले देखिरहेको छ देश विदेशबाट धेरै सहयोगहरू जुटिरहेको छ। जे जसले जति सक्नु भएको छ बालिकाको लागि भनेर आफूले घाँस कटाएर पनि सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ र भोलि कसरी सहयोग जुटाउने भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
अब देश विदेश जाने मान्छेहरूले, भाइहरूले, छोराहरूले अब यसरी साह्रै दुःख गरेर उनीहरू पनि अर्काको देशमा गएर खटेर हुन त हाम्रो यताको नेपालको मान्छे होइन, मियाकै देश हो। बिचरा उनीहरू साह्रै कष्ट गरेर दुःख गरेर अर्काको भनाइ खाएर बालिकाको अवस्था कमजोरी देखेर माया गरेर उनीहरू पठाइराखेको छ, दिइराखेको छ, उनीहरू नै सहयोग गरिरहेछ।
सहयोगको आशामा छु भनेर भन्नु।
सहयोगको आशामा छु। अब यो भिडियो हेरेर मेरो नातिनीको अवस्था देखेर अब यही सहयोगमा अब हाम्रो ऊ बालिकाको जीवन बाँचोस्। थुप्रै थुप्रै सहयोग गरेको छ देश विदेशको ऊ दाजुभाइहरू।
नमस्कार दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालिकाको हजुरआमा अनि उता हुनुहुन्छ हजुरबा। फेरि बालिकालाई म अन्तिममा केही सानो प्रश्न राख्न चाहन्छु। नमस्ते नानी, के छ तिम्रो भिडियो अहिले धेरैजनाले हेरिराख्नु भएको छ, यो भिडियो हेर्नेलाई तिमी के भन्छौ? जस्तै भोलिका दिनमा तिमीलाई अझै धेरै सहयोग चाहिन्छ, तिमीलाई बाँच्नलाई धेरै आर्थिक रकमको अभाव पर्ने हुन्छ। अहिले यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छौ नानी?
यो भिडियो
यो भिडियो हेरेर सेयर गरिदिनु अङ्कल आन्टीहरूले
सेयर हरूलाई
हेरेर,
अनुरोध
यो भिडियो हेरेर सबैले सेयर गरेर अङ्कल आन्टीहरूले बचाइदिनु होला, सबैले अनुरोध गरिदिनु होला। मलाई धेरै बाँच्न मन छ, तपाईँहरूको सहयोग भयो भने पनि म बाँच्न सक्छु।
सानो सहयोगमा पनि।
तपाईँको सानो सहयोगमा पनि मलाई ठुलो हुनेछ।